हेलो एभ्रिवान, आज चाहिँ हामी क्यालकुलस फर्स्टको इन्टिग्रेसनको ओल्ड क्वेसनहरू सोलुसन गर्छौँ है। सही ओल्ड क्वेसनहरू चाहिँ सबै मैले लगभग 3-4 सालमा सोधेको ओल्ड क्वेसनहरू कलेक्ट गरेको छु। एउटै क्वेसनहरूलाई दुई तिनचोटि पनि रिपिट गरेर सोधिराखेको छ है। जस्तै हेरौँ, evaluate integration 1/4 plus 5 sine x dx, यो चाहिँ 2024 स्प्रिङमा सोधेको छ। अनि अर्को क्वेसन छ यसै गरी integration 1/2 plus cos x dx, यो 2024को फलमा सोधेको छ है। यस्तै दुई तिनवटा क्वेसनहरू चाहिँ हाम्रो फ्रिक्वेन्टली सोधिराखेको, लगभग हाम्रो सोध्ने भनेको दुई तिनवटा टाइपको छ, यो दुई तिनवटा टाइपको चाहिँ सोधिराखेको छ। यो तिन चारवटा गर्न सक्यो भने हाम्रो इन्डिफाइनाइट इन्टिग्रेसनको चाहिँ सबै सकिन्छ है। यति चाहिँ हामी सोल्भ गर्छौँ आजको भिडियोमा। यति गरिसकेपछि हामी सबै इन्टिग्रेसनको जस्तो टाइपको पनि गर्न सक्छौँ। फर्स्ट क्वेसनबाट हेरौँ, हाम्रो 2024 स्प्रिङमा सोधेको क्वेसन हो यो चाहिँ। क्वेसन के छ भने integration 1 divide 4 plus 5 sine x dx। अब यस्तो आयो भने हामी कसरी सोल्भ गर्छौँ हेर्नु है। टिपिकल टाइपको क्वेसनहरू मात्र छ, यो टाइपको क्वेसनहरूलाई सम्झियो भने चाहिँ एकदम सजिलो हुन्छ। जस्तै अब डिभाइडमा के छ, हामीले मेन हेर्ने भनेको डिभाइडमा के छ है, 4 प्लस 5 साइन एक्स छ। हो, यस्तो आइदियो भने, यस्तो आयो भने जहिले पनि हाफ एङ्गल फर्मुला लगाउनु पर्छ भनेर सम्झिनुपर्छ है। अब यदि साइन 2x थियो भने हाफ एङ्गल फर्मुला हुँदैन थियो होइन, यदि स्क्वायरमा थियो भने पनि हुँदैन थियो हाफ एङ्गल फर्मुला। तर अब साइन एक्स छ नि त, साइन एक्सको फर्मुला त हाफ एङ्गल फर्मुलामा त जान्छ है। अब यो 4 छ नि, हो यसमा पनि साइन एक्स कस एक्स ल्याउनुको लागि हाफ एङ्गल फर्मुलावाला ल्याउनु पऱ्यो। जस्तै 4 इन्टु 1 त गर्न सकिन्छ नि, हो त्यो 1 भनेको चाहिँ sine square x by 2 plus cos square x by 2 गर्न मिल्यो नि त। यसको भ्यालु त 1 हो, 4ले 1लाई मल्टिप्लाई गर्दाखेरि फेरि ब्यालेन्स हुन्छ प्लस अनि 5 हेर्नु त, साइन एक्सको हाम्रो हाफ एङ्गलको फर्मुला त हुन्छ नि 2 sine x by 2 cos x by 2 होइन त। हो यो हुन्छ भने I is equal to integration अब डिएक्स माथि जस्ताको त्यस्तै, अब यसलाई भित्र मल्टिप्लाई गरेर लेख्ने, त्यसपछि हाम्रो छ नि sec square x by 2 sec square x by 2ले डिभाइडमा multiply गर्ने र डिनोमिनेटरमा पनि मल्टिप्लाई गर्ने। यदि डिभाइडमा हाफ एङ्गल फर्मुला थिएन, साइन स्क्वायर एक्स थियो कस स्क्वायर एक्स थियो भने चाहिँ सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्थ्यौँ तलमाथि। अब हाफ एङ्गल फर्मुला छ भने सेक स्क्वायरलाई पनि हाफ एङ्गलमा लिनु पऱ्यो, sec square x by 2 sec square x by 2 हुने भयो है। अब यो के भयो, माथि त sec square x by 2 dx भयो है, डिभाइडमा अब सेक स्क्वायर एक्स बाई 2ले साइन स्क्वायर एक्स बाई 2लाई मल्टिप्लाई गर्यो भने के हुन्छ त, sec square x by 2 भनेको डिभाइडमा जाँदाखेरि त cos square x by 2 हुन्छ नि त। साइन स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि यो डिभाइडमा गएर cos square x by 2 भयो, अनि sine square x by 2 cos x by 2 भनेको त tan square x by 2 हो। यदि सेक स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई चाहिँ मल्टिप्लाई गर्यो भने 1 हुन्छ है, यता 1 भएको छ नि त 4 प्लस अब एउटा सेक एक्स एउटा यो डिभाइडमा जाँदाखेरि कस स्क्वायर एक्स हुन्छ, अनि एउटा कसले एउटा कसलाई काट्छ, एउटा कस त बच्यो डिभाइडमा। हो साइन एक्स बाई 2 र कस एक्स बाई 2 भनेको sine x by 2 divide cos x by 2 भनेको त टेन एक्स बाई 2 हो, हो त्यही भएर टेन एक्स बाई 2 भएको। अब हेरौँ, यस्तो गर्नुको मेन कारण भनेको चाहिँ डिभाइडमा टेन एक्स आउँछ, अनि त्यो टेन एक्सको डेरिभेटिभ चाहिँ माथि सेक स्क्वायर एक्स हुन्छ नि त। अब हाफ एङ्गलको फर्मुला हुँदाखेरि पनि टेन एक्स बाई 2को डेरिभेटिभ त sec square x by 2 हुन्छ है। अब हेरौँ, त्यस्तो हुन्छ भने डिभाइडमा भएको टर्मलाई हामीले लेट गर्छौँ। अब put x by 2 is equal to y let गर्नु पऱ्यो, त्यसपछि टेन एक्स बाई 2को ठाउँमा हामी वाइ राख्छौँ यसरी। अब पुट गरिसकेपछि त जहिले पनि हामीले गर्ने भनेको त्यसको डेरिभेटिभ गर्नुपर्छ। पुट गरिसकेपछि यसको डेरिभेटिभ गऱ्यो भने के हुन्छ, डिवाई डिभाइड डिएक्स। अब टेन एक्सको डेरिभेटिभ के हो, टेन एक्सको derivative sec square x by 2 हो, तर एक्ससँग जे छ यो त यता लेख्नु पऱ्यो। अब एक्स बाई 2को डेरिभेटिभ फेरि 1 बाई 2 हो नि, 1 बाई 2। अब यसलाई मिलाएर राख्ने हो भने के हुने भयो त, यसलाई मिलाए यता गरेको छ है, यता गरिदिएको छ dy by dx is equal to sec square x by 2 1 by 2। अब हामीलाई माथि sec square x by 2 dx चाहिएको हो नि त, हो त्यसलाई एक ठाउँमा राख्ने, अनि हाम्रो 2 डिवाई हुने भयो। अब sec square x by 2 डिएक्सको ठाउँमा 2 डिवाई लेख्न पाउँछौँ नि त। अब I becomes 2 dy डिभाइडमा के हुने भयो, 4 tan square x, tan एक्सलाई हामीले why let गरेको थियौँ, अनि टेन स्क्वायर एक्स भनेको वाइ स्क्वायर प्लस त्यसपछि 4 छँदैछ, अनि टेन एक्स बाई 2 भनेको त वाइ हो, टेन why भयो। अब चाहिँ यसलाई बल्ल हामी पर्फेक्ट स्क्वायरमा लिन सक्छौँ नि त। अब यसलाई पर्फेक्ट स्क्वायरमा लिँदाखेरि कस्तो भयो त, अब 2 अगाडि आउने भयो, यो कन्सटेन्ट हो डिवाई। अब डिभाइडमा हेरौँ, यसलाई पर्फेक्ट स्क्वायरमा लिने हो भने यो भनेको त टु वाइको होल स्क्वायर हो होइन, टु वाइको whole square plus two AB, बिचमा टेन why बनाउनु पऱ्यो, टु वाइको whole square plus two AB। हेर्नु टु ए भनेको त टु why हो, टु ए, अब बी किनभने बिचमा टेन why पनि बन्नु छ, अनि बी राख्दा बीको भ्यालु के राख्दाखेरि टेन why बन्छ त? टु ए, अब फाइभ बाई टू गऱ्यो भने टूले टू काट्छ, अनि फाइभ इन्टु टू गऱ्यो भने टेन हुन्छ नि त। हो, यसरी सम्झिने। प्लस अनि टु ए बी भनेपछि त बीको स्क्वायर गर्नु पऱ्यो, फाइभको स्क्वायर डिभाइड टूको स्क्वायर, अनि यो त जोडेको टर्म हो भने यसलाई घटाउनु पनि पऱ्यो नि त उता गएर, अनि यता घटाउँदाखेरि यति घट्ने भयो 25 divide 4 plus 4 हाम्रो पछाडि छँदैछ। अब यो कुनको स्क्वायरमा गएको हो त? Two y plus five by टूको स्क्वायरमा गएको हो नि त, होल स्क्वायरमा, होल स्क्वायर माइनस यसलाई यदि क्यालकुलेट गऱ्यो भने नाइन डिभाइड फोर हुन्छ। नाइन डिभाइड फोर भनेको थ्री डिभाइड टूको होल स्क्वायर हो। अब हेरौँ त यो कसको फर्मुलामा गयो। हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ है, यो चाहिँ dx divide x square minus a square जस्तो छ नि त। यता एक्स इन्भल्भ छ भने एक्सको ठाउँमा अहिले वाइ छ, तर अब यता y square minus a square छ भने योसँग रिलेट गऱ्यो भने त त्यो फर्मुला लिन पायो। अब हामीलाई थाहा भएको फर्मुला भनेको के हो? Dx divide x square minus a square formula के हुन्छ? 1 by two a log x minus a x plus a plus c, यो फर्मुला हुन्छ भने अब यसै गरी यसलाई पनि हामीले फर्मुला लिन सक्यौँ नि त। यसको के भन्ने भयो? टू त अगाडि छँदैछ, अनि वान बाई टू ए हेर्नु त, वान बाई टू ए भनेको के छ यसमा? ए भनेको थ्री बाई टू है, इन्टु अब यो टू चाहिँ किन लेखेको भने यहाँभित्र जुन हुन्छ यसको डेरिभेटिभ पनि डिभाइडमा लेख्नुपर्छ होइन। इन्टिग्रेसनमा यही हो नि त, इन्टिग्रेसनमा जहिले पनि डेरिभेटिभ चाहिँ त्यसको एक्सको डेरिभेटिभ डिभाइडमा लेख्नुपर्छ है। यो चाहिँ छुटाउनु भएन, किनभने यति यो टर्मको एक्स, यो भनेको त एक्स टर्म हो नि त खासमा। हेर्नु त, यो एक्स हो भने यो पनि हामीले त्योसँगै रिलेट गर्ने हो भने त यो पुरै एक्स हो। हो, यसको डेरिभेटिभ कति हुन्छ त? पछाडिको कन्सट्यान्ट हो, अनि टु वाईको derivative with respect to y गऱ्यो भने त टू हुन्छ नि त। हो, यो टू चाहिँ त्यही भएर आएको। अनि log x minus a x plus a, x भनेको two y plus five by two minus a भनेको थ्री बाई टू डिभाइडमा प्लस ए। अब यो वाइ त हामीले लेट गरेको कुरा हो नि त, वाइलाई फर्काउने हो। अब यो टूले टू काट्यो, अनि यो टूले यो टू काट्दाखेरि त वान बाई थ्री लग। अब हेर्नु त, अब यसलाई टु why छँदैछ, अनि five by two minus three by two गऱ्यो भने त वान हुन्छ नि, डिभाइडमा टु why, अनि यो सोल्भ गऱ्यो भने फोर हुन्छ प्लस सी। अब वाइको ठाउँमा जस्ट why भनेको हामीले tan x by two let गरेको थियौँ नि त, टेन एक्स बाई टू फर्काइदिएको मात्र हो है, प्लस सी हो। यति नै हुने भयो हाम्रो आन्सर है। यो चाहिँ 2024को स्प्रिङमा सोधेको क्वेसन छ। क्वेसनहरू चाहिँ फेरि रिपिट हुन्छ है। अर्को हेरौँ, यस्तै क्वेसन छ 2024 फलमा सोधेको छ। यो कस्तो सोधेको छ? इन्डिकेट इभ्यालुएट भनेको छ 1 by two plus cos x dx। अब डिभाइडमा जहिले पनि कस एक्स, यस्तो कस स्क्वायर एक्स छ भने मात्र हामीले सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्न पाउँथ्यौँ नि त तलमाथि। अब तर यहाँ के छ? कस एक्स छ हो। अब चाहिँ हाफ एङ्गल फर्मुलामा जान्छ भनेर सम्झिहाल्ने यो। अनि टू मात्र छ भने यो टूलाई पनि इन्टु वानले मल्टिप्लाई गरेर वान भनेको sec square x by two plus cos square x by two गरिहाल्ने है। यत्तिकै सम्झिहाल्ने, यस्तो आयो भने यसलाई हाफ एङ्गल फर्मुला लिनुपर्छ भनेर सम्झिहाल्ने। त्यसपछि के भनेको? टू भनेको के हो त? टू इन्टु वान हो। वान भनेको त्यसले मल्टिप्लाई गर्दाखेरि हेर्नु त, टू कमन लियो भने sine square x by two cos square x by two हुन्छ, त्यो भनेको वान हो नि त। यति लेख्न मिल्छ। यदि फोर फाइभ जति आए पनि, यदि फोर आइदियो भने four sine square x by two plus four cos square x by two हुन्छ, कन्सटेन्ट लिएर गर्ने। प्लस अब उता के थियो हाम्रो? कस एक्स थियो। कस एक्सको हाफ एङ्गलको फर्मुला के हुन्छ? Cos square x by two minus sine square x by two formula हो नि त। यो त फर्मुला राखेपछि अब हेरौँ यता कुनै अब जस्तै two sine square x by two, यता minus sine square x by two, योबाट यो सबट्र्याक्ट गऱ्यो भने त sine square x by two बच्यो। प्लस अब यसमा यो त जोड्न मिल्यो नि त, three sine square x by two हो। अब बल्ल चाहिँ डिभाइडमा sine square x by two cos square x by two आइसक्यो नि त। अब चाहिँ सेक स्क्वायर एक्स बाई टूले तलमाथि मल्टिप्लाई गर्नु पऱ्यो है। अब माथि के हुने भयो? Sec square x by two dx डिभाइडमा सेक स्क्वायरले साइन स्क्वायरले मल्टिप्लाई गऱ्यो भने टेन स्क्वायर हुन्छ है, किनभने यो डिभाइडमा जाँदाखेरि कस स्क्वायर बन्ने हो। अनि कस स्क्वायरले मल्टिप्लाई गऱ्यो भने चाहिँ वान हुन्छ। अब यहाँ अगाडि थ्री छ, त्यही भएर थ्री भयो हो। अब बल्ल हामीले डिभाइडमा भएको टर्मलाई लेट गऱ्यो भने माथि त्यसको डेरिभेटिभ छ है। हामीले यो गर्नुको मेन कारण भनेको पनि डिभाइडमा भएको टर्मको माथि डेरिभेटिभ ल्याउनको लागि हो। डिभाइडमा tan square x by two plus three छ। अब टेन एक्सको डेरिभेटिभ माथि छ भने टेन एक्स जसको डेरिभेटिभ छ त्यसलाई लेट गर्नु पऱ्यो, टेन स्क्वायर एक्सलाई लेट गर्ने होइन, किनभने टेन स्क्वायर एक्सको डेरिभेटिभ त होइन नि त माथिको, त्यही भएर टेन एक्सको हो भने टेन एक्सलाई लेट गर्नु पऱ्यो। Tan x by two is equal to y let गऱ्यो, अनि यसलाई डेरिभेटिभ गर्दाखेरि यति अगाडिको जस्तै भइहाल्यो, लेट गर्दाखेरि यो आउने कुरा हो। अनि I becomes हेर्नु त, अब डिएक्सको ठाउँमा टु डिवाई भयो, डिभाइडमा टेन स्क्वायरको ठाउँमा why square भयो प्लस थ्री हो। अब यो त कस्तो बन्यो? अब हेर्नु त, यो टू अगाडि लिने हो, अनि यो थ्री भनेको त रुट थ्रीको स्क्वायर गर्न मिल्यो। अब हामीलाई एउटा फर्मुला थाहा छ नि, dx divide x square plus a स्क्वायरको formula थाहा हुनुपर्छ, one by a tan inverse x by a हो। यो फर्मुला पनि X square plus a square जस्तो छ नि डिभाइडमा यो छ भने ठ्याक्क त्यो फर्मुलामा चाहिँ राख्नु पऱ्यो। टू अगाडिको छँदैछ अनि वान बाई ए, हेर्नु त ए को ठाउँमा के छ रुट थ्री, अनि डिभाइडमा एक्सको पनि डेरिभेटिभ हुन्थ्यो तर अब एक्सको ठाउँमा वाइ छ, वाइको डेरिभेटिभ भनेको त वान हो नि त, त्यही भएर डिभाइडमा वान नलेखे पनि भयो। टेन इन्भर्स एक्स बाई एक्सको ठाउँमा त वाइले रोल प्ले गरिरहेछ, y divide root three plus c। Y त हामीले लेट गरेको कुरा हो भने वाइलाई फर्काइदिने हो, वाइ हामीले tan x by two let गरेको थियौँ भने टेन एक्स बाई टू हुने भयो प्लस सी, यसरी हुने भयो। एकदम इजी छ। त्यस्तै अर्को क्वेसन हेरौँ, यो चाहिँ 2023 फलमा सोधिसकेको छ। यो फर्मुला यो के सोधेको छ, integration one divide two minus three sine two x हो। बल्ल साइन टू एक्स आयो नि त, साइन टू एक्सको फर्मुला आयो भने अब हाफ एङ्गल हुँदैन, किनभने साइन टू एक्सको फर्मुला त हाफ एङ्गल हुँदैन नि त। अब यसको फर्मुला लेख्ने, अगाडि टू अगाडि कन्सटेन्ट आयो भने जहिले पनि अब यदि पछाडिको हाफ एङ्गलमा जान्थ्यो भने अगाडिको पनि हाफ एङ्गलमा राख्ने होइन, त्यही अनुसार राख्नु पऱ्यो नि त। वान, अब यो अगाडि टू छ नि, अब टूलाई पनि two into sine square x plus two into cos square x त गर्न पायो नि त, अगाडि सेम अगाडिको जस्तै हो, तर अब यहाँ हाफ एङ्गल भएन। माइनस थ्री, अब हेर्नु त साइन टू एक्सको फर्मुला के हो, two sine x cos x हो होइन, two sine x cos x हो। अब बल्ल हामीले सेक स्क्वायर एक्सले तलमाथि मल्टिप्लाई गर्न पायौँ, किनभने यता सबै टर्महरूमा साइन एक्स साइन कस स्क्वायरमा इन्भल्भ भइसक्यो नि त। अब साइन अब यता हाफ एङ्गल छैन भने यो सेक स्क्वायर पनि हाफ एङ्गलले गर्नु भएन, सेक स्क्वायर एक्सले गर्नु पऱ्यो है। अब माथि सेक स्क्वायर एक्स डिएक्स डिभाइडमा के भयो, two tan square x plus two minus six tan x है। अब डिभाइडमा भएको टर्मको माथि डेरिभेटिभ छ, हामीले गरेकै त्यही हो, डिभाइडमा भएको टर्मको माथि डेरिभेटिभ ल्याउन खोजेको हो, यो सेक स्क्वायरले गर्नुको मतलब नै त्यही हो है। अब डिभाइडमा टेन एक्स छ, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हो नि त, टेन एक्सलाई नै लेट गर्ने हो, टेन एक्सलाई लेट गर्ने हो भने sec square x dx is equal to dy हुन्छ। अब हामीलाई चाहिएको माथि सेक स्क्वायर एक्स डिएक्स छ, त्यसको ठाउँमा हामीले डिवाई लेट पुट गर्छौँ। अब डाइरेक्ट डिवाई पुट गऱ्यौँ अनि के भयो डिभाइडमा टू टेन एक्स भनेको वाइ हो, टेन स्क्वायर एक्स भनेको वाइ स्क्वायर हुने भयो, माइनस सिक्स टेन एक्स भनेको why plus two छँदैछ। अब यसलाई त बल्ल पर्फेक्ट स्क्वायरमा लिन सक्छौँ नि त हामी। यसलाई पर्फेक्ट स्क्वायरमा लिँदाखेरि कस्तो हुने भयो, वान बाई टू, यदि हामीले वान बाई टू ल कमन ल्याइदियौँ, कमन छ नि त, कमन ल्यायो नल्याए पनि फरक परेन, कमन ल्याउने हो भने त्यही अनुसार गर्नु पऱ्यो। Y square minus three y plus one, अब यसलाई पर्फेक्ट स्क्वायरमा लिने हो भने y square minus two ab, हेर्नु त बिचमा थ्री वाई छ, थ्री वाई नै रहनु पऱ्यो नि त, टूले टू काट्यो भने त थ्री वाई नै भयो, प्लस अब बी हामीले थ्री बाई टू भनेको छौँ भने बीको स्क्वायर गर्दाखेरि थ्री बाई टूको होल स्क्वायर, अब यो एक्स्ट्रा थपेको हो भने माइनस थ्री बाई टूको होल स्क्वायर घटाउनु पनि पऱ्यो, प्लस वान हाम्रो छँदैछ है। अब यसलाई सोल्भ गर्दाखेरि वान बाई टू अगाडिको छँदैछ अनि डिवाई माथि, अब हेर्नु त यो के को फर्मुलामा गएको हो, वाइ माइनस थ्री बाई टूको होल स्क्वायरको फर्मुला हो नि हो, माइनस अब यतिलाई सोल्भ गर्ने हो भने फाइभ बाई फोर हुन्छ है, माथि नाइन डिभाइडमा फोर, अनि यसलाई गर्ने हो भने नाइन माइनस नाइन प्लस फोर भनेको फाइभ फाइभ हो नि त, डिभाइडमा टूको होल स्क्वायर फोर छँदैछ, वान बाई टू अगाडि जस्ताको त्यस्तै भयो। अब हेर्नु यो फाइभ बाई फोरलाई त हामी रुट फाइभ डिभाइड टूको होल स्क्वायर गर्न पाउँछौँ नि त। यस्तो किन गरेको, हामीसँग एउटा फर्मुला थाहा छ नि, यस्तो dx divide x square minus a स्क्वायरको formula, जस्तै एक्स स्क्वायरको ठाउँमा y minus three by three by टूको whole square छ भने ए को ठाउँमा रुट फाइभ बाई टू छ। हो यसको formula one by two a log x minus a x plus a x minus a x plus a plus c, यो फर्मुला थाहा छ भने त्यही फर्मुलामा लिएर राख्ने हो भने त हेर्नु त वान बाई टू ए, ए भनेको के हो root five by two, root five by two log अनि एक्स, एक्स भनेको y minus three by two minus a भनेको रुट फाइभ बाई टू, यही राखेको डिभाइडमा प्लस मात्र हुने हो है, केही पनि प्रब्लम छैन है यसमा। अनि टूले टू काटिहाल्यो, वान बाई रुट फाइभ लग, अनि अब यसलाई सोल्भ गर्दाखेरि कति हुने भयो त, यसलाई सोल्भ गर्ने हो भने अब वाइको ठाउँमा हामीले यो लेट गरेको कुरा हो, यसलाई त फर्काउनु पऱ्यो एक्सै टर्ममा टेन एक्स, अनि अब यो दुइटालाई माइनस थ्री बाई टू यो सँगै लेखे पनि भयो होइन, अनि डिभाइडमा वाइको ठाउँमा मात्र टेन एक्स राखिदिएको है अहिले, अरू सबै जस्ताको त्यस्तै लेखेको छ। अब हेर्नु वान बाई रुट फाइभ अगाडिको जस्ताको त्यस्तै लग, अनि अब यो कमन लिने हो भने टूले टेन एक्सलाई मल्टिप्लाई गर्यो अनि सबैको डिभाइडमा टू गयो। सिमिलरली अब डिभाइडमा पनि हेर्नु त यो टूले टेन एक्सलाई मल्टिप्लाई गर्यो टू टेन एक्स भयो, अनि डिभाइडमा टू भयो, माथि पनि डिभाइडमा टू थियो अनि तल पनि टू थियो भने टूले टूलाई कट गरेर लेखेको छैन है, अनि प्लस सी हुन्छ है, प्लस सी छ यता प्लस सी हुन्छ। यसै गरी हाम्रो अर्को क्वेसन हेरौँ, यो चाहिँ 2023 फलमा सोधेको क्वेसन है।
यो क्वेसन चाहिँ अलिकति फरक टाइपको छ है यिनीहरूभन्दा। यति अब कस्तो छ भने यो हेर्नु त, integrate 1/3 cos x plus 4 sine x dx छ नि, हो डिभाइडमा sine x plus cos x हो यस्तो आइदियो भने चाहिँ यदि स्क्वायरमा आयो भने चाहिँ समस्या हुँदैन। तर यो कस्तो फर्ममा आएछ, यो फर्म चाहिँ अलिकति फरक टाइपको छ, a cos x plus b sine x हो यस्तो आइदियो भने चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ है। यसलाई चाहिँ सोल्भ गर्ने तरिका चाहिँ अलिकति डिफ्रेन्ट छ अरूभन्दा चाहिँ। यसमा हेर्नु त हामी एबी जस्तै ए इक्वल टु 3, ए भनेको कसको कोफिसियन्ट अगाडि जे छ त्यसलाई ए भनौँ, अनि साइनको कोफिसियन्ट अगाडि यदि बी भन्ने हो भने हामी के लेट गर्छौँ भने a equal to r sine theta, cos छ, कस भएको ठाउँमा are sine theta let गर्छौँ अनि साइन भएको ठाउँमा चाहिँ are cos theta let गर्छौँ है। कस भएको ठाउँमा are sine theta अनि साइन भएको ठाउँमा are cos theta let गऱ्यो भने हाम्रो साइन ए प्लस बीको फर्मुलामा जान्छ क्या पछि, त्यही भएर हामी अगाडि यो लेट गर्छौँ। अब ए को भ्यालु कति छ, 3 छ, अनि a 3 equal to r sine theta, अनि बीको भ्यालु हामीले 4 भनेको छौँ होइन, यो साइनको अगाडिकोलाई कोफिसियन्टलाई बी भन्यौँ नि त, 4 equal to r cos theta। अब यहाँबाट हामीले के गर्ने भने एउटा आरको भ्यालु निकाल्नु पऱ्यो। हेरौँ त, आर छ नि त, एउटा आर छ अनि एउटा थिटा छ, आर र थिटाको भ्यालु निकाल्नतिर लाग्ने। अब आरको भ्यालु कसरी आउँछ त, अब a square plus b square दुइटैतिर squaring पनि गर्ने जोड्ने पनि हो भने आरको भ्यालु आउँछ है। जस्तै a square plus b square अनि इक्वल टु, यसलाई पनि स्क्वायरिङ गरेर जोड्नु पऱ्यो नि त, यसको स्क्वायरिङ गर्न के हुन्छ, r square sine square theta plus r square cos square theta। अब आर स्क्वायरलाई कमन लिने हो भने भित्र sine square theta plus cos square theta बच्छ, यसको भ्यालु त 1 हो है। अनि ए र बीको भ्यालु त हामीसँग छ नि त, ए को भ्यालु 3 बीको भ्यालु 4 हो भने यसको स्क्वायरिङ गर्दाखेरि आर स्क्वायरको भ्यालु 25 आउँछ अनि आरको भ्यालु 5 आउँछ। यसै गरी हामीले थिटाको भ्यालु निकाल्नु पऱ्यो है। योबाट हामी थिटाको भ्यालु पनि निकाल्न सक्छौँ। अनि थिटाको भ्यालु कसरी आउँछ, जस्तै are sine theta divide लेफ्टकोले लेफ्टलाई divide गर्ने अनि राइटकोले राइटलाई डिभाइड गर्ने हो भने थिटाको भ्यालु पनि आउँछ नि त। जस्तै r sine theta divide r cos theta गर्ने हो भने साइन थिटाको अगाडि कुन छ, साइन थिटाको अगाडि 3 छ, 3लाई 4ले डिभाइड गर्नु पऱ्यो। यहाँबाट आरले आर काट्यो अनि tan theta is equal to 4 by 3 by 4, अनि थिटा भनेको tan inverse 3 by 4 हुने भयो है। यति चाहिँ निकालेर राख्ने। अब चाहिँ हामी दिएको क्वेसनमा बल्ल जाने है। के छ त, अब हामीले कसको अगाडिको 3लाई के भनेको छौँ, कसको अगाडिको 3 जुन छ यसलाई हामीले are sine theta भन्यौँ है। कस भएको ठाउँ साइन, साइन भएको ठाउँ कस, यति सम्झिने। Are sine theta plus अनि यो 4 साइनको अगाडिकोलाई के भन्ने, are cos theta भन्ने, are cos theta. अब आर कमन आयो अगाडि आयो अनि डिएक्स डिभाइड हेर्नु त sine theta cos x plus cos theta sine x होइन। अब यो के साइन एक्स प्लस थिटाको फर्मुला होइन त यति है, साइन एक्स प्लस थिटाको फर्मुला खोल्यो भने त यति हुने हो नि त। अनि 1 बाई are, आरको भ्यालु त हाम्रो 5 निकालिसकेका छौँ हामीले। अब हेरौँ त साइन डिभाइडमा साइन एक्स प्लस थिटा छ भने माथि जाँदाखेरि कोसेक एक्स प्लस थिटा हुन्छ नि त यो है, कोसेक एक्स प्लस थिटा हुन्छ। अनि हामीलाई एउटा फर्मुला, यो चाहिँ फर्मुला चाहिँ जहिले याद गरेर राख्नुपर्छ है यो चाहिँ। अब हेरौँ हाम्रो कोसेक एक्स प्लस थिटा छ नि त, कोसेक एक्स प्लस थिटा भनेको पनि एक्सको ठाउँमा अहिले एक्स प्लस थिटा छ, यो फर्मुलामा लिनु पऱ्यो हामीले। के हुन्थ्यो कोसेक एक्स डिएक्सको formula log tan x by 2 plus c, यो फर्मुला याद गर्ने। त्यही फर्मुलामा लिएर राख्ने हो भने 1 बाई 5 हाम्रो अगाडि छँदैछ, लग टेन एक्सको ठाउँमा त हाम्रो एक्स प्लस थिटा छ नि त, अहिले एक्स प्लस थिटा राख्नु पऱ्यो, x plus theta divide 2 भनेको फर्मुलाकै 2 हो प्लस सी। अब हेरौँ थिटाको भ्यालु फर्काउनु पऱ्यो नि त, थिटाको भ्यालु हाम्रो के थियो हामीले निकालिसकेका छौँ अगाडि नै, theta is equal to tan inverse 3 by 4, थिटाको ठाउँमा मात्र tan inverse 3 by 4 राखेको है, अरू जस्ताको त्यस्तै प्लस सी हो। यति नै हाम्रो आन्सर हुने भयो है त। यो खालको क्वेसन अलिकति फरक छ होइन, यो सोधिरहेको छ 2023 फलमा सोधेको पनि छ। यो अरूभन्दा थोरै मात्र डिफ्रेन्स हो, नत्र यसलाई पनि हामीले सम्झिल्यौँ भने जस्तै डिभाइडमा sine x plus cos x आयो भने यसलाई यति मात्र सम्झिने त हो नि, स्क्वायरमा भयो भने गर्नु परेन। यो फर्म हेरौँ त, a cos x plus b sine x भयो भने मात्र हामीले r sine theta r cos theta introduce गर्ने हो के, स्क्वायर भयो भने गर्नु परेन है। यति गऱ्यो भने हाम्रो यो इन्डिफाइनाइट इन्टिग्रलबाट हाम्रो लगभग ओल्ड क्वेसन सोल्युसन सबै सकिन्छ। यही 3-4 साल मात्र भएको छ क्यालकुलसको, यही 3-4वटा क्वेसन गऱ्यो भने यहीबाट दोहोरिने हो फेरि होइन। यदि यसमा जस्तै 2को ठाउँमा 3 मात्र आउने हो, सोध्ने भनेको यस्तै हो। यति गर्न सक्यो भने जस्तो सुकै पनि गर्न सकिन्छ है। हस्, आजलाई इन्डिफाइनाइट इन्टिग्रलको यति नै। अब हामी डिफाइनाइट इन्टिग्रलको गर्छौँ है त। हस्, thank you.